नमस्कार, तपाईँ यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, नेपाल मिडिया अनलाइन भन्ने च्यानल। र यो भिडियो हेरिसकेपछि तपाईँले भिडियोको बारेमा कमेन्ट, लाइक अनि सेयर पनि गरिदिनु होला साथीभाइहरूमा। आज हामी काठमाडौँबाट बनेपा बर्दिवास हुँदै पूर्वतिर लाग्ने हाइवे, बीपी हाइवे पनि भन्छ यसलाई, बनेपा बर्दिवास हाइवे हुँदै हामी खुरकोटबाट रामेछाप जिल्लाको यात्रा गर्नेछौँ। रामेछाप जिल्लाको पनि पुरानो रामेछाप जिल्लाको सदरमुकाम रामेछाप नगरपालिकासम्मको यात्रा गर्नेछौँ। यसै क्रममा अहिले हामी काठमाडौँबाट बर्दिवास जाँदा करिब करिब बीच भागमा पर्ने मूलकोट भन्ने ठाउँमा आइपुगेका छौँ। यो मूलकोट लगभग लगभग बीच भाग हुने भएर प्रायः म चाहिँ बीच भाग यहाँ मूलकोटमा चाहिँ केही समय रोक्ने गर्छु र सधैँ हामीले चाहिँ मूलकोटमा प्रायः जसो यो युनिक होटल एन्ड रेस्टुरेन्टमा रोक्ने गरेको थिएँ र आज पनि यो युनिक होटल एन्ड रेस्टुरेन्टमा रोक्दैछु। युनिक होटल एन्ड रेस्टुरेन्टले अलिकति थप केही सुविधाहरू थप गरिसकेको रहेछ। अहिले कफीको पनि व्यवस्था गरेको रहेछ बाहिर स्टल राखेर। अब धेरै पटक हामीले युनिक होटलमा बस्यौँ र युनिक होटलको बारेमा कुरा गऱ्यौँ। अब यो पटक सायदै अन्तिम गर्नेछौँ र अर्को पटक आउँदा हामी अर्को होटलहरू यहाँ यो एरियामा भएका अन्य होटलहरूमा पनि खाना अथवा खाजा खान रोकिनेछौँ र त्यहाँको बारेमा पनि हामी चर्चा गर्नेछौँ। आज म रामेछाप जिल्लाको यात्रा गरेको भएर मैले यहाँ धेरै बेर खाजा खान रोकिनँ। म एउटा यहाँ नयाँ स्टल खोलेको भएर मात्रै यो पटक रोकेँ, नत्र अर्को खाजा घरको बारेमा जानकारी गराउने विचारमा थिएँ। यहाँ कफी सप पनि सुरु गर्नुभएको रहेछ यो युनिक होटल एन्ड रेस्टुरेन्टले, त्यही भएर आज म यहाँ कफी टेस्ट गर्दैछु। र मेरो यो स्कुटर काठमाडौँ बाहिर पहिलोचोटि निस्कँदैछ। यो अहिलेसम्म निस्केकै थिएन, काठमाडौँ भ्यालीभित्र मात्र चलाउने गरेको थिएँ। तपाईँको सवारी साधन यदि छ भने हाइवे बाहिरतिर पनि बेला बेलामा लाने गर्नुपर्छ, किनभने काठमाडौँमा त्यति स्पिडमा हामी चलाउन पाउँदैनौँ भिडभाडले गर्दा, जसले गर्दा इन्जिनको अवस्था त्यति थाहा हुँदैन। बाहिर भएपछि फुल फेजमा चाहिँ स्पिडमा जान्छ, 40 देखि 80 किलोमिटरको स्पिडमा गुडेपछि त्यो स्कुटर अथवा तपाईँको सवारी साधन अन्य कुनै जुनसुकै सवारी साधनको अवस्था कन्डिसनको बारेमा थाहा हुन्छ, कुन कुन पार्ट पूर्जाहरू चाहिँ कस्नुपर्ने छ, लुज भएको छ भन्ने कुरा चाहिँ हाइवेमा चलाउँदा थाहा हुने रहेछ। त्यही भएर तपाईँहरूको सवारी साधन छ भने कम्तीमा पनि वर्षमा एकपटक नत्र दुई पटक त हाइवे बाहिर धेरै टाढा जान नसके पनि नजिकै चलाउने गर्नुहोला। मैले यो पहिलोचोटि यो स्कुटर ल्याउँदैछु, त्यही भएर यो स्कुटर कतिसम्म कन्डिसनमा छ भन्ने कुरा आज टेस्ट पनि हुँदैछ। अहिले मैले यहाँ कफी मगाएको, कफी खासै त्यति स्वाद आहा भन्ने खालको चाहिँ पाइनँ मैले युनिकमा, तर जे होस् आज म कफी खाएर यहाँबाट अब म अगाडि लाग्दैछु। यो मूलकोटबाट अगाडि लागिसकेपछि अब उक्लिने डाँडामा भनेको तपाईँले चाहिँ प्राय यो बाटो हिँड्दाखेरि थाहा पाउनुहुनेछ कि ऐनै ऐना भित्ताभरि ऐना राखेको र एउटा सानो मन्दिर पनि बनाएको पहाड आउँछ यहाँबाट। अब उकालो उक्लेपछि त्यो पहाडमा त्यो ऐनै ऐना भएको भित्ता र त्यो भित्तामा रहेको मन्दिरलाई सेती देवी मन्दिर भन्ने गरिँदो रहेछ। यो सेती देवी मन्दिर त्यहाँ किन स्थापना गरिएको भने यो बनेपा बर्दिवास सडक बनाउने क्रममा यो बाटोमा हिँड्दाखेरि धेरैजनाको दुर्घटना भएको भएर दुर्घटना नहोस् भन्नको लागि परबाट आउँदा ऐना देखाएर ऐनाबाट अर्को साइडबाट गाडीहरू आएको छ कि छैन हेर्ने ऐना नभएको कारण ऐना राख्नुपर्छ भन्ने मागसहित यो ऐना चढाउने चलन चलेको भन्ने सुन्नमा आएको छ। र यो ऐना चाहिँ यहाँका पुजारीले आफै मन्दिरमा पनि बिक्री गर्नुहुँदो रहेछ, 50 रुपियाँ र 80 रुपियाँ मूल्यमा, दुई किसिमको छ अरे। र यो मन्दिरलाई ठुलो मन्दिर बनाउने एउटा समिति पनि गठन भएको कुरा यहाँ पुजारीले बताउनु भयो। यो मन्दिरमा सेती देवी सहित अन्य थुप्रो देवीको नाम पनि उहाँले बताउनु भयो। यो यति यति देवीको थापना गरिएको छ। मेन थापना गर्नुको कारण मैले अघि भनिहालेँ, दुर्घटना धेरै भएको कारणले दुर्घटना नहोस् भन्नको लागि र अर्को साइडबाट आउँदा ऐनाबाट चाहिँ हेर्न चाहिँ सजिलो होस् भनेर त्यहाँ ऐना आफूले चढाउने गरेको भन्ने मान्यता छ। र कसै कसैले चाहिँ यो बाटो र यो मन्दिर आएपछि हर्न बजाउनु भन्ने पनि चलन छ है।
यो ऐना चढाउनुको खास कारण के नि यहाँ चाहिँ?
सेती देवी माताले हामी सबै रक्षा गरोस्। पूर्वदेखि महाकालीको यात्रा गर्ने मान्छे सकुशल यात्रा होस्, सफलता होस्, राम्रो होस् भनेर चढाएको।
ए खास अब यो चढाउनुको केही कारण त्यति मात्र हो,
अब यहाँ पहिला पहिला बाढी दुर्घटना भएको थियो, अब आइन्दा दुर्घटना केही नहोस्, आफूलाई केही नहोस् भनेर।
दुर्घटना नहोस् भनेर ऐना चढाउने। सेती देवी माता भनेको यही।
सेती देवी रक्तकाली, छायादेवी, महाकाली, गणेश, भेटुका, शिवजी, भोलेबाबा, विश्वकर्मा सबै।
सबै यहीँ छ, थुप्रो रहेछ म देवी। पछि थापना गरेको है, त्यो दुर्घटना भएपछि, दुर्घटना हुन थालेपछि।
दुर्घटना भयो,
अनि यो चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो।
अच्छा, अनि यो चाहिँ ऐना यो जसले पनि राख्दा हुन्छ।
जसले राख्न मिल्छ, हामीले बेच्न पनि राखेको छ पुजारीले।
अच्छा, ए कतिमा राख्नु?
50 रुपियाँ,
50 रुपियाँ, केही नहोस् भनेर।
80 पनि छ, 50 पनि छ।
अच्छा अच्छा, हुन्छ।
यो बाटो बनाउनुभन्दा अगाडि काठमाडौँसँग जोडिने काठमाडौँ बाहिरको अन्य जिल्ला र तराईसँग जोडिने बाटो 2050-51 सालको बाढीले करिब 3वटा पुल भत्काएपछि काठमाडौँसँग सम्पर्क गर्ने सबै सम्पर्कको साधन विच्छेद भएको भएर अब काठमाडौँसँग जोड्नको लागि अर्को वैकल्पिक बाटोको पनि आवश्यकता पर्दो रहेछ भन्ने कुरा मनन गरेर 50 सालको बाढीपछि विकल्पको रूपमा चाहिँ वैकल्पिक बाटोको खोजी कार्य गर्दाखेरि यो बनेपा बर्दिवासलाई विकल्पको रूपमा सुरुवात गरिएको हो।
सेती देवी
2051-52 सालतिर जापान सरकारको आर्थिक सहयोगमा यो बनेपा बर्दिवास सडक अथवा बीपी राजमार्ग निर्माण कार्य सुरु गरिएको हो।
50 रुपियाँ र 80 रुपियाँको ऐना यहीँ किन्नु।
यो बाटो निर्माण गर्नुभन्दा अगाडि जापान सरकारको आर्थिक सहयोगमा नेपालमा रेडियोको दोस्रो च्यानलको रूपमा चाहिँ सुरुवात गर्नुपर्छ भनेर दोस्रो च्यानल सुरुवात गर्नको लागि 49-50 सालदेखि सर्वे गरेर दोस्रो च्यानल पोखराको लागि चाहिँ 909 किलो हर्ज र काठमाडौँको लागि 1102 किलो हर्ज अथवा 1302 किलो हर्ज, दुईटामा एउटा म कन्फ्युज भएँ, किलो हर्जमा चाहिँ सेकेन्ड च्यानल प्रसारण गर्ने भनेर चाहिँ सुरुवात गर्ने भनेर अन्तिम चरणमा पुगिसकेको थियो। तर अचानक काठमाडौँसँग सम्बन्ध विच्छेद हुने गरी बाढी आएर काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ बीचको 3वटा पुल भत्किएपछि अब वैकल्पिक बाटोको आवश्यकता महसुस गरी तत्काललाई चाहिँ रेडियोमा दिने अनुदानलाई चाहिँ स्थगित गरेर कृषि र सडकमा आर्थिक अनुदान जापान सरकारले दिएर बनेपा बर्दिवास रोडको सुरुवात भएको हो। बनेपा बर्दिवास सडक विस्तार गरेर सम्पन्न गर्न करिब करिब 20 वर्ष लाग्यो र 2072 साल असार 18 गते बल्ल जापान सरकारले नेपाल सरकारलाई चाहिँ सो सडक हस्तान्तरण गरिएको हो। रेडियो नेपालले सेकेन्ड च्यानल चलाउने जुन अन्तिम चरणमा पुगिसके पनि वैकल्पिक राजमार्गको रूपमा बीपी राजमार्ग निर्माणलाई चाहिँ प्राथमिकता दिँदाखेरि अब के गर्ने भनेर रेडियो नेपालले दोस्रो च्यानल स्थापना गर्न नसके पनि त्यही समयमा नेपालमा पहिलो पटक एफएम रेडियो प्रसारण सेवाको सुरुवात गरेको थियो रेडियो नेपालले। त्यसपछि बिस्तारै नेपालमा निजी क्षेत्रबाट पनि विभिन्न कम्पनीहरूले एफएम रेडियो स्टेसनको सुरुवात गरेर अहिले करिब करिब 500 भन्दा पनि बढी रेडियो स्टेसन सञ्चालनमा छ नेपालभरि निजी क्षेत्रबाट। यो एउटा चाहिँ खुसीकै कुरा मान्नुपर्छ। भले सेकेन्ड च्यानल स्थापना नभए पनि एफएमको सुरुवात भने यसको उपजको रूपमा लिन सकिन्छ। काठमाडौँबाट अलि ढिलो ढिलो नै हिँडेको थिएँ र बेलुका साँझ 5 बजेतिर मात्र मन्थली बजार आइपुगेँ म रामेछाप जिल्लाको। तर मन्थली बजार आउनुभन्दा अगाडि हात्तीटार भन्ने ठाउँमा मेरो स्कुटर पङ्क्चर भयो। हावाविहीन भएर पनि म साँझ परिसकेको थियो, त्यहाँ कहीँ केही बनाउने ठाउँ नभएपछि बिना हावाको स्कुटर लिएर म मन्थली बजारसम्म आइपुगेँ। भोलिपल्ट बिहान म यसरी मन्थली बजार घुम्दैछु, पङ्क्चर बनाउने ठाउँ पनि खोज्दैछु। पहिला रामेछाप जिल्लाको सदरमुकाम थियो रामेछाप नगरपालिका, जुन माथि अझ हाइटमा पर्छ, भङ्गेरी भन्दा पनि माथि भङ्गेरी साइडमा। तर पछि चाहिँ यो मन्थली बजार तामाकोशी नदीको किनारमा रहेको सम्म ठाउँ भएको भएर दोलखा जिल्ला पनि जोडिने भएको भएर यो ठाउँ पछि सदरमुकाम बनेको थियो। 2045 साल फागुन 26 गतेबाट यो तामाकोशीको किनार यसलाई चाहिँ मन्थली बजारलाई चाहिँ सदरमुकाम बनाएको थियो। त्योभन्दा अगाडि रामेछाप जिल्लाको सदरमुकाम माथि रामेछाप बजारमा थियो, जुन बजारमा चाहिँ हामी अब जानेछौँ केही समयमा। र अहिले हामी चाहिँ यो मन्थली बजार घुम्दैछौँ। यो मन्थली बजार भनेको 2045 साल फागुन 26 गतेबाट नयाँ सदरमुकाम कायम भएको मन्थली बजारसम्म परेको भएर पनि यहाँ द्रुततर विकास हुनलाई चाहिँ सहयोग भयो यो सम्म भएको कारणले। दोस्रो, यसको किनारैमा चाहिँ तामाकोशीको किनारैमा एयरपोर्ट पनि छ।
त्यसले गर्दा पनि अझ सहज भएको छ थप। यो मन्थली बजार 2071 सालमा नगरपालिका हुँदाखेरि पुरानो मन्थली बजार, बतौली, चिसापानी, कठजोर, भलुवाजोर, सालुपाटी र सुनारपानी गाउँ मिलेर मन्थली नगरपालिका बनेको छ, नयाँ मन्थली नगरपालिका। मैले एक ठाउँ बल्ल पङ्क्चर बनाउने ठाउँ भेटेँ। अब म यो यसरी पङ्क्चर बनाउँदैछु। मोबाइल माछा पसल पनि रहेछ, गाडीमै माछा बेच्दै हिँड्ने। यो पनि राम्रो रमाइलो लाग्यो मलाई। यो रामेछाप जिल्लालाई पहिला पहिला ओल्लो किराँत पनि भन्ने गरिन्थ्यो। बिपी हाइवेबाट खुर्कोट भन्ने ठाउँ आउँछ र खुर्कोटबाट करिब 15-17 किलोमिटर त्यो हाइवे छोडेर उत्तरतिर लागेपछि यो मन्थली बजार आउँछ। खुर्कोटबाटै 15-17 किलोमिटर नै माथि उक्लेपछि सिधै पुरानो रामेछाप बजार अथवा पुरानो रामेछापको सदरमुकाम जाने बाटो पनि अहिले ग्राभल, पहिला हिँडेर जाने बाटो हो थियो, अहिले चाहिँ ग्राभल बनाएर स्थानीयले त्यसलाई चाहिँ बाटो निकास निकाल्दै रहेछ। अहिले हामी मन्थली बजारमा यो स्कुटर बनाएर अब हामी अगाडि बढ्दैछौँ पुरानो मन्थली बजारतिर जानको लागि। बेटार बजार भन्ने रहेछ, जुन बेटार बजारमा चाहिँ एउटा खोला छ, त्यो खोलाभन्दा वारी चाहिँ मन्थली नगरपालिका, पारी गएपछि रामेछाप नगरपालिका सुरु हुने रहेछ। यो बेटार बजारबाट अलिकति माथि आएपछि हामी थोरै माथि आएपछि हामी आइपुग्यौँ अलिकति पारिलो घाम लागेको ठाउँ। पारिलो घाम लागेको ठाउँमा यहाँ बोर्ड राखेको रहेछ। मैले यो बोर्ड राखेको ठाउँमा रोकेर एकछिन बिसाउँदैछु। यो ठाउँको नाउँ हो बाबिया खर्क। यो बाबिया खर्क एरिया चाहिँ हाम्रा चाहिँ साथी, एकदमै अनन्य मित्र साथी, त्रिभुवन विश्वविद्यालयको समाजशास्त्रका सहायक प्राध्यापक तथा वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ दिपेश घिमिरे। घिमिरेज्यूको चाहिँ गाउँ पनि रहेछ। उहाँसँग अस्ति कुरा गर्दाखेरि उहाँ हाल अहिले जापानमा हुनुहुन्छ, भिजिटिङ प्रोफेसरको रूपमा चाहिँ उहाँ जानुभएको छ जापानमा। उहाँको भनाइअनुसार उहाँको गाउँ रहेछ यो बाबिया खर्क। उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ अलिकति थाहा भएन, थाहा भएको भए म त मेरो घर छिरेर आउनु भन्थेँ भन्दै हुनुहुन्थ्यो। उहाँको मात्र एउटा घर छ अलिकति अगाडि आएको छ, तर यो बोर्ड ल्याएर राखेको ठाउँमा होइन, योभन्दा अलिकति अगाडि छ अरे। बाबिया खर्क भन्ने ठाउँमा चाहिँ उहाँको घर रहेछ। र उहाँको भनाइअनुसार दिपेश घिमिरे सञ्चारकर्मी पनि हुनुहुन्छ र सहायक प्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय केन्द्रीय मानवशास्त्र विभागमा। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हामीले गाई बस्तु चराउन आउने बेटार बजारमा हो भने हामी साग किन्न जानु पर्यो भने पनि हामी यहाँबाट चाहिँ पुरानो सदरमुकाम रामेछाप नगरपालिका, अहिले नगरपालिका भवन बनेको ठाउँमा जहाँ चाहिँ खुला चौर थियो, त्यही चौरमा चाहिँ हामी साग किन्नु पऱ्यो पनि त्यहाँ हाट बजार लाग्थ्यो अरे हरेक हप्ता, त्यो हाट बजारमा गएर किन्नु पर्थ्यो भन्ने उहाँले जानकारी दिनुभयो। उहाँले अझ योभन्दा धेरै धेरै कुरा जानकारी दिनुभयो। पहिला चाहिँ त्यहाँ ठुलो बस्ती, सबभन्दा राम्रो बजार भनेको त्यही पुरानो बजार थियो, जुन 45 सालपछि सदरमुकाम तल सरेपछि बिस्तारै त्यो बाटो अनि सुनसान हुँदै गएको भन्ने जानकारी दिनुभयो उहाँले।
अब माथि जाँदैछु। अहिले आएको चाहिँ त्यो बाटोबाट आएको, अब म जान्छु यहाँबाट।
पुरानो मन्थली बजार जाने क्रममा अहिले म भङ्गेरी भन्ने ठाउँ आइपुगेछु। भङ्गेरीमा जोड मैले किन दिएँ होला, तपाईँलाई पनि केही लाग्न सक्छ। हो, भङ्गेरी हाम्रा महान नेता पुष्पलालको जन्मस्थान हो। मैले यति भनिरहँदा पुष्पलाल सँगसँगै गङ्गालालको पनि जन्मस्थान यहीँ हुनुपर्छ सायद। त्यही भएर यहाँको एफएम पनि छ, एउटा एफएम तिन लाल, तिनजना लालको नाउँबाट चाहिँ नाम राखेको रहेछ त्यो तिन लाल भनेको चाहिँ। यो भङ्गेरी भन्ने ठाउँ पुष्पलालको जन्मस्थल। रामेछाप जिल्लामा चाहिँ दुईटा नगरपालिका छ, एउटा यही पुरानो सदरमुकाम रामेछाप नगरपालिका र नयाँ सदरमुकाम मन्थली नगरपालिका। त्यसको साथसाथै गाउँपालिकाहरू छ, 6वटा गाउँपालिका। त्यसमा उमाकुण्ड गाउँपालिका, खाँडादेवी गाउँपालिका, गोकुलगङ्गा गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका, लिखु तामाकोशी गाउँपालिका र सुनापति गाउँपालिका गरेर 6वटा गाउँपालिका रहेछ। यो जिल्लामा 6वटा गाउँपालिका र दुईटा नगरपालिका। दुईटा नगरपालिकामा एउटा नयाँ सदरमुकाम मन्थली नगरपालिका र पुरानो सदरमुकाम रामेछाप नगरपालिका। अब हामी यो भङ्गेरीबाट अगाडि बढ्दैछौँ र यहाँ आइपुग्यौँ। यो बोर्ड तपाईँले देख्नुभयो होला, पुष्पलालको जन्मस्थल लेखिएकै छ।
यो चौरको छेउमा एउटा बाटो छ तल झर्ने, हेर्नुहोस् यो बाटो। यो बाटोबाट अलिकति तल गएपछि पुष्पलालको जन्म भएको घर देख्नुहुनेछ र यहाँ सङ्ग्रहालयको रूपमा पनि विकास गरिँदैछ भनी यहाँको स्थानीयले जानकारी दिनुभएको छ। अहिले म जुन यो ठाउँमा मैले स्कुटर रोकेँ, यही चौर, यहाँ चौर थियो जुन अघि मैले भने त्रिभुवन विश्वविद्यालय समाजशास्त्र केन्द्रीय विभागका सहायक प्राध्यापक तथा वरिष्ठ सञ्चारकर्मी दिपेश घिमिरेज्यूसँगको कुराकानी अनुसार यो ठाउँमा नगरपालिका बसेको छ, यो ठाउँमा हाट बजार लाग्ने गर्थ्यो। यही बाटो भएर माथि अन्य गोकुलगङ्गा गाउँपालिका अनि लिखु गाउँपालिका, उमाकुण्ड गाउँपालिका जाने बाटो छ यहाँबाट माथि गाउँतिर जाने। पुरानो रामेछाप नगरपालिकाबाट म माथि उक्लँदैछु, अगाडि जाँदैछु र दायाँ बायाँ बजारको बारेमा यो भिडियो राख्दैछु। बसको छतमा यसरी यात्रा पनि गर्ने गर्छन् यहाँ। बाटो भने पहिला पिच रहेछ, पिच पनि भत्केर सबै ग्राभल जस्तो भइसकेको छ। ठाउँ ठाउँमा छ बाटो पिच, कतै कतै पिच भत्केको छ। यो पुरानै बस्ती, पुरानो ठाउँ, अफिस धेरै कम छ यहाँ, कार्यालय धेरै कम छ यहाँ, सरकारी कार्यालयहरू। यहाँका सरकारी कार्यालयहरू जति सबै मन्थली बजारमा सरिसकेको रहेछ। मेन यहाँ रहेको भनेको आर्मीको गण अथवा गुल्म र कारागार, यो मेन यो दुईटा रहेछ। धेरै जसो कार्यालयहरू चाहिँ तल मन्थली बजारमा सरिसकेको रहेछ नयाँ सदरमुकाममा। यहाँ ब्याङ्कहरू पनि, प्रशस्त ब्याङ्कहरू पनि छ। यो गुल्म हो, सैनिक इलाका, गति सीमित छ, बाटो सबै कच्ची अनि यस्तै गाडाहरू ट्र्याक्टरहरू चल्दो रहेछ। बाटोहरू सबै यस्तै छ, कतै कतै पिच यसरी देखिन्छ, कतै सबै गइसकेको छ। पक्की घरहरू पनि बनेको छ, नबनेको चाहिँ होइन। जब सदरमुकाम सरेपछि बस्तीको भाग्य नै खोसिए जस्तो भयो रामेछाप नगरपालिकाको। तर पनि सदरमुकाम भएको भए जुन गतिमा विकास हुने थियो त्यो गतिमा नभए पनि बिस्तारै सामान्य बस्तीहरू चाहिँ अझ पनि बजारहरू, घरहरू, नयाँ नयाँ घरहरू बन्ने क्रम, बजारहरू यथावतै छ, पहिला जस्तो नभए पनि। म पहिलोचोटि पनि आएको यो रामेछाप, र रामेछाप आइसकेपछि म पुरानो सदरमुकाम जानै पर्छ, भोलि आउन सकिएला नसकिएला भनेर म पुरानो रामेछाप बजार आएर मैले रामेछाप बजारको बारेमा यो भिडियो राखेको। र मैले अघि नै भने दिपेश घिमिरे वरिष्ठ सञ्चारकर्मी तथा प्राध्यापक जो चाहिँ रामेछाप जिल्लाकै हुनुहुन्छ, उहाँले भन्नुभएको थियो यही भवन बनाएको ठाउँ रामेछाप नगरपालिका यो खाली चौर थियो, यो खाली चौरमा हाट लाग्थ्यो र यही हाटमा हामीले नुन तेलदेखि लिएर सागपातसम्म हप्ता दिनलाई चाहिने सामान यहीँ हाट लाग्थ्यो र यहीँ किन्नु पर्थ्यो, हामी यहाँ किन्न आउँथ्यौँ, पहिलादेखि नै हाट लाग्ने थियो रे। तपाईँलाई यो रामेछाप बजारको भिडियोको बारेमा केही जिज्ञासा छ, केही कुरा थप जानकारी तपाईँसँग छ भने कृपया मलाई कमेन्ट बक्समा लेखिदिनु होला, ताकि म फेरि पनि यसलाई चाहिँ भिडियो बनाउने क्रममा, थप गर्ने क्रममा त्यो कुराहरू पनि समावेश गर्न सकौँ। यसको साथसाथै हाम्रो भिडियो लाइक पनि गरिदिनु होला र साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला र थप जानकारी तपाईँले दिएको थप जानकारी र थप सुझावहरू राखेर फेरि फेरि पनि हामीले अन्य भिडियो बनाउनेछौँ।
हस् त आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले नबिर्सिकन यो हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र हेरिसकेपछि यो भिडियो लाइक, कमेन्ट, साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।